अँध्यारो हुँदै यस्तो छ। भेटटार जानै नपर्ने भएको छ यतिखेर। श्रम संस्कृति पार्कमा नै भएछ होइन। नयाँ चौतारा पनि यहाँ ढुङ्गे चौतारा पनि सुरु भएछ दर्शक महानुभाव। आज यसरी सागको अवस्था देखाउँदै यहाँ कमल फुल त बाँचेन नै होला दर्शक महानुभाव, देखिँदैन। यो जोखिम क्षेत्र भयो भनेर चाहिँ यहाँ ग्याबिङ वाल थपिएको छ, यहाँ देख्न सक्नुहुन्छ।
भाइहरू साह्रै कामदारी हुनुहुन्छ, एकदमै सबैजना कामदारी नै हुनुहुन्छ। यो त के को बिरुवा हो सर? यो त के अरे जस्तै
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वारतर्फ अगाडि जाँदैछु र अहिलेको मौसम भन्नुपर्दा देख्न सक्नुहुन्छ आज यस्तो छ र आज निकै भिडभाड छ घुम्न आउनेहरूको भनौँ। अहिले पानी परेको छैन, मौसम अहिले पानी पर्ने अहिले घाम लाग्ने छ धरानको मौसम भन्नुपर्दा अहिले। ल अहिले चाहिँ हुस्सु एक्कासी हुस्सु आउँदैछ माथि डाँडाबाट, अँध्यारो हुँदै यस्तो छ। भेटटार जानै नपर्ने भएको छ यतिखेर। श्रम संस्कृति पार्कमा नै भेटटार जस्तो भएको छ। अहिले खुल्ने, अहिले हुस्सै लाग्ने। अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार, ल धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने हामी चाहिँ जाँदैछौँ टिकट घर नजिकै। यो पानी परेपछि चाहिँ मुहान फुटेपछि भनौँ अहिले यस्तो छ। ल हेलो, प्रेमा बहिनी हुनुहुन्छ भित्र। अब भने हामी श्रमदान चौतारा। ओहो धमाधम सेवारो धमाधम छाना पनि बनाइहाल्नु भएछ।
खाना त
ल यता भाइलाई पनि नमस्कार।
अब हाम्रो आजलाई यति नै।
आजलाई यति नै। आज के के गर्नुभयो थोरै जानकारी दिनु न त।
आज यही हो, यो अनि यस्तो यो ढलाई।
ढलाई, ल ढलाई भएछ होइन। नयाँ चौतारा पनि यहाँ ढुङ्गे चौतारा पनि सुरु भएछ दर्शक महानुभाव। आज यसरी आज म चाहिँ विशेष गरी ढिलो आएको कारणले गर्दा यहाँ आज छुट्टी नै हुने बेला भइसकेको रहेछ होइन।
अन्त पारी गर्नुभयो नि तपाईँले।
हजुर पारी म थिएँ, पारी देख्नुभएछ तुम्बाले र आज त्यही भएर।
मैले देखिनँ, अरूले भन्दा के हो पारी छ भने के हो तपाईँको भाउजू भन्ने एकजना थियो।
ए मलाई भाउजू भन्नुहुने, ए बहिनी, लीला बहिनी है।
जाने ल बहिनी,
आज चाहिँ यो नयाँ सुरु गर्नुभएछ होइन,
आज नयाँ सुरु गरेको हजुर।
नयाँ। ल योसँग त अब हाम्रो यो श्रमदान चौतारामा ढुङ्गे चौतारा चारवटा बन्दैछ होइन,
चारवटा
लगभग दुईटा बनिसकेछ, तिनटै बनिसकेछ है।
तिनवटा बनिसक्यो।
तिनवटा तयार भयो, अब योसँग चारवटा होइन, चारवटा तयार हुँदैछ।
भोलि यो खोलिन्छ, अनि यसको खोलेर भोलि यसरी।
ल यो चाहिँ भोलि खोल्ने काम हुन्छ, आज ढलाई गरिएको भन्दै हुनुहुन्छ।
अनि उहाँ बहिनी त धेरै दिन हराएको थियो त, तपाईँ त धेरै दिन हराउनु।
हजुर।
ल दर्शक महानुभाव, यसरी तयार भएको छ यो श्रमदान चौतारामा ढुङ्गे चौतारा। ल यस्तो बनेको छ। र विशेष गरी आज चाहिँ यहाँबाट म आरा धरानसम्म जानेछु दर्शक महानुभाव, यहाँको छोटो मिठो जानकारी दिँदै र यो चौतारा चाहिँ छाना भएको हुनेछ भनेर पनि जानकारी दिएँ। र हेर्दाहेर्दै यो चौतारा चाहिँ चारवटा बनिसकेको छ। र यो ढुङ्गाको गमला बारे चाहिँ कमेन्टमा के भन्नुभएको थियो भने यो गमला चाहिँ अर्कै तरिकाबाट अलिक चाँडो गर्दा हुन्छ नि, यो किन टाइम वेस्ट भन्दै हुनुहुन्थ्यो। किनभने दाताहरूले चाहिँ विशेष गरी यो गमला नै मन पराइदिनु भएको कारणले गर्दा यहाँ रोजन दाइले चाहिँ यही खाले गमला बनाउने भनेर हामीलाई अस्ति जानकारी दिनुभएको छ। किनभने दाताहरूले नै यो राख्नु भएको हो, दाताहरूको रोजाइअनुसार नै हुन्छ। र दाताहरूले यो गमलालाई नै रुचाइदिनु भएको कारणले यो गमला नै बन्नेछ भनेर। र अहिले चाहिँ धमाधम यो चौतारा बन्दैछ। चौताराको काम सकेपछि गमला बन्नेछ भन्दै म यो चौतारा देखाउँदै अब भने चाहिँ आरा धरानतर्फ जानेछु। आजको मौसम यो श्रम संस्कृति पार्कको मौसम र धेरैजना यहाँ घुम्न जाँदै हुनुहुन्छ। आज चाहिँ श्रमदान चौताराको चाहिँ छोटो नै जानकारी दिएँ, किनभने दैनिकै नै दिइरहेको हुन्छु। दैनिकै दिँदाखेरि त्यस्तो केही छुटे जस्तो त लाग्दैन। र अब भने चाहिँ आजलाई भने काम पनि सकिसक्नु भएको थियो नि त, त्यही भएर लामो कुराकानी गरिनँ। यस्तो बन्नेछ है हाम्रो श्रमदान चौतारा चाहिँ भोलिको दिनमा आज बन्दैछ। त्यसै गरी गोर्खाली चौतारा पनि यहाँ लौरे मामाहरूले चाहिँ तयार गर्दै हुनुहुन्छ। अब काम सुरु भएको छैन, उहाँहरूले डिजाइनहरू चाहिँ तयार पार्नु भयो जस्तो लाग्यो। उहाँहरूसँग पनि कुराकानी गर्नेछु, भेटघाट भएको छैन, भेटघाट भएपछि ल उहाँहरू पनि घुमेर फर्किँदै हुनुहुन्छ। आज बिदाको दिन त होइन, तर पनि यो भिडभाड नै मलाई चाहिँ लागिरहेको छ। के कारणले हो भन्दाखेरि त्यो त मलाई थाहा भएन। यस्तो छ है मौसम। त्यसै गरी अब यता चाहिँ यहाँ ग्याबिङ वालको काम भएको थियो र के कस्तो भएछ, के कस्तो लाउनु भएछ भनेर यो बारे पनि तपाईँहरूलाई जानकारी दिउँ भनेर यहाँ जाँदैछु। ल दर्शक महानुभाव, अहिले चाहिँ म जाँदैछु आरा धरानतर्फ। यहाँ ग्याबिङ जालीहरू पनि तयार पारिएको रहेछ। यहाँ निकै ठुलो टिम हुनुहुन्छ, उहाँहरू पनि आरा धरानतर्फ नै पुगेर फर्किनु भएको होला। ल नमस्कार।
नमस्कार।
ल हामी जाँदैछौँ। यहाँ चाहिँ यो जाली तयार पारिएको रहेछ। हेरौँ यहाँ तल्लोपट्टि के छ। ल दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरान आइपुगेको छु। आरा धरान एकदमै आज भिडभाड छ, यस्तो छ आरा धरान भिडभाड छ। र अहिले चाहिँ म यो ग्याबिङ जाली लगाएकोतर्फ जाँदैछु। र दर्शक महानुभाव, अहिले चाहिँ आरा धरान नजिकै यहाँ तल देख्न सक्नुहुन्छ नयाँ ग्याबिङ जाली, ग्याबिङ वाल थपिएको छ। यो चाहिँ अघिल्लो भिडियोमा हेर्नुभयो होला, यो हुँदै यो भित्र नर्सरीतर्फ पानी छिरेको थियो, त्यही भएर पनि यो जोखिम क्षेत्र भयो भनेर चाहिँ यहाँ ग्याबिङ वाल थपिएको छ। यहाँ देख्न सक्नुहुन्छ आज लगाइएको छ, तर काम गरेको भिडियो चाहिँ देखाउन सकिनँ, किनभने म आउँदाखेरि उहाँहरू गइसक्नु भएको थियो, बिहानको समयमा काम गर्नुभयो र अझै पनि बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ यो जालीहरू तयार पारेर राखिएको छ। अब लामो समय दैनिकै यो ढुङ्गाको काम गर्न गाह्रो हुन्छ। हिजो पनि रक गार्डनमा गर्नुभएको थियो, आज पनि आरा धरान नजिकै, अब भोलि पनि गर्ने भन्दै हुनुहुन्छ र भोलिको दिनमा भने अवश्य पनि म आउनेछु, उहाँहरूसँग जानकारी लिनेछु, उहाँहरूको काम देखाउनेछु। र तल देख्न सक्नुहुन्छ धेरै बोट बिरुवा पनि लडेको छ, लडाएको छ बाढी आएपछि। यो खोलामा चाहिँ कुन बेला कत्रो खोला आउँछ, कत्रो बाढी आउँछ भनेर थाहा नै हुँदैन। त्यही भएर पनि यो जोखिम क्षेत्रलाई चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ धमाधम जोखिम क्षेत्रलाई चाहिँ संरक्षण गर्ने काम भइरहेको छ। ग्याबिङ वाल भयो, ग्याबिङ वाल लाउने, त्यसै गरी रोकथामको लागि खोला कटानको काम पनि भइरहेको छ। र आज त निकै खोला घटेको छ, देख्न सक्नुहुन्छ, यस्तो छ। र यसलाई चाहिँ चाँडोभन्दा चाँडो रोकथाम गरेन भने अझै अब असार हो, अहिले साउन भदौमा अझ साउन र भदौ अझै पनि ठुलो बाढी आउन सक्छ भनेर यसलाई चाहिँ अहिले झरीकै समयमा भए पनि काम भइरहेको छ, रोकथामको काम। यहाँ नजिक नजिकै यति धेरै बोट बिरुवाहरू छ। यो बोट बिरुवा जोगाउनको लागि पनि ग्याबिङ वाल त लाउनु पर्ने नै हुन्छ। दर्शक महानुभाव, अब भने चाहिँ म आरा धरानतर्फ जानेछु। यस्तो छ नजिकै धेरैभन्दा धेरै फलफुलको बिरुवा। ल यस्तो छ, पानी परेर भर्खरै रोकिएको छ। पानीको अहिले के गर्ने, पानीको समय हो भन्नै सकिँदैन। र यहाँ चाहिँ साल्पा पोखरी, यहाँ सानो सानो बच्चाहरू माछा हेर्दै हुनुहुन्छ जस्तो लाग्यो।
हो, अघिवाला हो, बसिरहेको होला, त्यसलाई निन्द्रा लागेको लड्छु है।
लडिन्छ है। ल यहाँ माछाको अवस्था देखाउँदै, यहाँ कमल फुल त बाँचेन नै होला, दर्शक महानुभाव देखिँदैन। तर यहाँ तल डन्ठी चाहिँ रहेछ। यहाँ कमल फुल हेरेको मैले चाहिँ।
सानो माछा,
तपाईँहरूले माछा हेर्नुभएको हो?
सानो माछा
कहाँ छ?
त्यो त भ्यागुताको बच्चा।
यो भ्यागुताको बच्चा पो त, यो कालो कालो भन्नुभएको? यो त भ्यागुताको बच्चा हो।
यो त भाग्दैन, यो यो यो
माछा त पर देख्नुभयो।
यो पनि भाग्दैन, हेर्नु।
यो भाग्दैन, त्यो ठुलो छ नि त। ठुलो माछा त डराउँदैन नि त नि, सानो माछा पो भाग्छ त होइन?
यो रेड माछा हुँदैन थियो त
रेड माछा थिएन भनेको?
है।
तपाईँहरू अस्ति पनि आउनु भएको थियो?
ल लाग्छ थिएन, हामी त अहिले चाहिँ आएको धरानबाट।
ए कहाँबाट आउनुभएको? धरानैबाट हो? ल उहाँहरू पनि धरानैबाट अरे। अहिले चाहिँ कमल फुलको हाँगा मात्रै छ दर्शक महानुभाव, सानो यस्तो छ है, लडिन्छ है।
हेर्नु त रेड माछा।
ल दर्शक महानुभाव, कमल फुलको यो जरा चाहिँ अझै पनि हरियै रहेछ। यहाँ तल देख्न सकिन्छ। अहिले पानीले गर्दा त्यति मजाले देखिएको छैन र भोलिको दिनमा त्यो बाँच्यो भने एकदमै राम्रो हुनेछ। म सकेसम्म दैनिकै त नभनौँ, समय मिलाउँदै आइरहेको छु माछासँगै कमल फुलको लागि हेर्नको लागि भनौँ। त्यसै गरी तपाईँहरूलाई देखाउनको लागि पनि अहिले कमल फुलको अवस्था मरिसकेको त छैन रहेछ। अहिले पानी सङ्लिएको बेला ल प्लान्टहरू यस्तो छ। र यो ठाउँमा चाहिँ साल्पा पोखरीमा विशेष गरी यो कमलको फुल बचाउन सक्यो भने राम्रो हुनेछ भनेर मैले चाहिँ जोड गरेको। अब हेरौँ के हुन्छ। र दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ आरा धरानतर्फ, आरा धरानमा आउँदाखेरि यहाँ यो आरा धरान वरिपरि इन्टरलक लगाइदिनु हुने दातालाई नसम्झी, दातालाई नदेखाई अलिक खल्लो नै लाग्छ। यहाँ चाहिँ विशेष गरी माइकल ईश्वर परियार ज्यूले लगाइदिनु भएको छ, यति राम्रो बनाइदिनु भएको छ। उहाँलाई यहाँ आउँदा त सधैँ नै सम्झिन्छु र यस्तो छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने धेरै सहज भएको छ हामीलाई पनि रिपोर्टिङ गर्न, त्यसै गरी यहाँ घुम्न आउनेहरूलाई पनि। यस्तो छ आजको मौसम। ल ल यहाँ चाहिँ विशेष गरी म आउँदाखेरि सधैँ नै देखाउँछु, यहाँ दाताको नाम राख्नका लागि तयार हुँदैछ। ओहो कति राम्रो के यो सेतो कलरबाट।
हो त
ल साल्पा पोखरीमा माछा हेर्नु हुनेहरूको भिड है, यस्तो छ,
यो मजुरको चाहिँ देख्नु भएको थिएन? यो रातोहरू देखाइदिन। यो रातो चाहिँ यो मजुरो मात्रै हेरेको छ नि, त्यो उसमा आयो फोन कहाँ बाटाहरू।
यस्तो छ। ल यहाँ कमल फुलको सानो जरा हाँगा चाहिँ बाँचेको रहेछ। हेरौँ भोलिको दिनमा के हुन्छ। ल यस्तो छ, माछाहरू एकदमै सही छ, ठिक छ। यो पानी धमिलो भएको बेला चाहिँ देखिँदैन, तर अहिले पानी सङ्लिएको समयमा आएको छु। ल अहिले अब यहाँ देख्न सक्नुहुन्छ यो माथिबाट यो हुस्से कुहिरोले चाहिँ छोप्दै छोप्दै आइरहेको छ। यस्तो छ यहाँ नजिकै खोला। यति नै जानकारी दिएँ आरा धरानको। ल दर्शक महानुभाव, अहिले चाहिँ म आरा धरानबाट फर्किँदैछु। त्यहाँ लगाएको ग्याबिङ जालीबारे जानकारी दिएँ। त्यसै गरी साल्पा पोखरीमा माछाको अवस्था, कमल फुलको अवस्था देखाएँ। यहाँ कमल फुल चाहिँ बाँच्यो भने एकदमै यहाँ घुम्न आउनेहरूलाई पनि नयाँ कुरा त नभनौँ, एक आकर्षण को एउटा ठाउँ हुनेछ जस्तो लागेर धेरै प्रयास चाहिँ गरेको कमल फुललाई बचाउनको लागि, तर गाह्रै छ। अब यो अझै असार हो अहिले, साउन भदौ 2 महिनासम्म चाहिँ। तर अहिले चाहिँ त्यो ट्याङ्कीको पानी आएको छैन, त्यही भएर बाँच्न सक्छ कि भन्ने आश चाहिँ छ। हेरौँ। ब्लिचिङ पाउडरको पानी पसेको कारणले गर्दा चाहिँ त्यहाँको कमल फुल माछालाई चाहिँ धेरै असर गर्यो। त्यहाँ मैले नगर प्रहरी दाइसँग पनि कुराकानी गरेँ र अहिले चाहिँ त्यहाँको पानीलाई अर्कै ठाउँ लगाइएको छ भनेर पनि जानकारी दिनुभयो उहाँले। र यो माछा त अब सही नै छ, केही मात्रामा मरेर गयो। र अहिले कमल फुलको हाँगा चाहिँ हरियो देख्दाखेरि आउँछ जस्तो पनि लाग्यो, तर आएन भने पनि केही छैन। यो झरीको समय गएपछि कहीँबाट फेरि ल्याएर लगाउनेछौँ। मैले सकिनँ भने पनि म दाइहरूलाई भन्नेछु, मैले सकेँ भने त म नै आफै ल्याएर साल्पा पोखरीमा झाँक्री दहमा लाउने कोसिस गर्नेछु। एकदमै यो हरियो पत्ताले छोप्दा पनि कति राम्रो देखिन्छ, अझ माछालाई पनि राम्रो हुन्छ बस्नको लागि भनेर चाहिँ प्रयास गरेको। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ बिरुवा आएको छ यो श्रम संस्कृति पार्कमा। यहाँ के के को बिरुवा कहाँबाट आयो भनेर जानकारी लिनेछौँ।
भाइहरू सोधौँ भाइ, कहाँबाट आयो अरे यो बिरुवा?
यो सलकपुरबाट।
सलकपुरबाट।
हजुर, अघि हामी दिउँसो काम सकेर गएर लिएर आएको।
ओ my God,
ल
ए हो, यो के के को बिरुवा आएको छ भाइ?
हजुर, यसमा कटहरको छ, शिरीषको छ, जामुनको छ,
यो चाहिँ सलकपुरबाट आएको बिरुवा,
जामुनबाट थाहा भयो। ए मेवा पनि है।
है।
कति टाढा है। यो चाहिँ अब यो शनिबारको लागि होला होइन?
मेवा होइन।
हजुर, वृक्षारोपण कार्यक्रम सुरु हुन्छ।
ल शनिबार वृक्षारोपण कार्यक्रमको लागि चाहिँ भाइहरूले ल्याउनु भएको रहेछ सलकपुरबाट।
लगभग यता हाम्रो सरसँगै थोरै जानकारी लिउँ न।
हजुर हजुर भन्नु।
यो कहाँबाट लिएको भन्ने कुरा त भाइले भन्नुभयो, त्यही पनि एकखेप हजुरले जानकारी दिनुहोस् न।
हाम्रो सलकपुर सब डिभिजन होइन, हाम्रो विपद व्यवस्थापन भन्ने यो रहेछ।
हजुर
त्यहाँबाट चाहिँ यो सब डिभिजनमा चाहिँ गएन, हामीले विपद व्यवस्थापन उसबाट चाहिँ उपलब्ध गराउनु भएको थियो।
हजुर।
हामीले अहिले टोटल हामी चाहिँ 1100 बिरुवा लिएर आयौँ।
ए 1100 भनेपछि 1100 बिरुवा ल्याउनु भएको छ।
1100 बिरुवा
कति थरीको ल्याउनु भएको छ होला? कति जातिको छ आज?
यहाँ 4-5 आइटमहरू छ।
4-5 थरीको
ए हजुर,
हजुरको मेवा छ, यो धेरै जस्तो जामुन भयो, अनि कटहर छ,
जामुन
हजुर,
अनि यो के हाम्रो एउटा के फुल भन्छ नि, त्यो फुल पनि छ, शिरीषको होइन, अर्को
शिरीष।
शिरीष
के भन्छ त्यसलाई, एभोगान्डा कि के भन्छ त्यसलाई,
शिरीष नै भन्छ,
ए
हजुर,
शिरीषको छ, निमको छ।
ए अह र
अनि निम पनि छ।
यो एउटा यो प्रजाति मात्र फाल्न भएको
लगभग कति 1100 बिरुवा भन्नुभयो यो शनिबार चाहिँ रोप्नको लागि है।
हजुर हजुर, बिरुवा चाहिँ माघ 2000को भएको थियो, बिरुवा चाहिँ रहेको थियो, तर गाडी नभएर अपुग भएर चाहिँ हामीले त्यही 1100 जति अट्यो त्यति मात्रै ल्यायौँ।
हजुर
ए भनेपछि यो गाडीमा 1100 मात्रै आँट्यो।
हजुर,
ओहो, भनेपछि यो बिरुवा निकै ठुल्ठुलो पनि रहेछ।
1100वटा बिरुवा चाहिँ अब यो वृक्षारोपणको लागि आएको छ दर्शक महानुभाव।
यो बिरुवा चाहिँ लगभग यो कति वर्ष भएको होला, अलिकति अन्दाजी थाहा छ तपाईँलाई?
यो अब यो भनेको तपाईँको 1.5 वर्ष यो, हजुर, बहुवर्षीय भन्दो रहेछ, 1 वर्ष क्रस भएर चाहिँ त्यसपछि रोप्नको लागि हजुर चाहिँ लायक हुने भन्ने कुरा।
ए 1.5 वर्ष है। ए हजुर। ए भनेपछि 1 वर्षपछि मात्रै रोप्नु लायक हुन्छ है।
हजुर हजुर,
ओहो,
यो एक वर्ष क्रस गरेको बिरुवाहरू।
चाहिँ जाग्छ अरे कि हजुर, रोप्दाखेरि हामीले चाहिँ 1 वर्ष क्रस नगरेको बिरुवा चाहिँ राख्दैन, जाग्दैन भन्ने कुरा।
जता लगेर रोप्दा पनि जाग्ने।
ए हेर्दा ठुलो भए तापनि
ए हजुर,
हजुर हजुर, नजाग्ने।
नजाग्ने। ओहो हो,
ल
तपाईँ पनि
उहाँहरूसँग जानकारी पनि लियौँ र जानकारी पनि दियौँ। र यो चाहिँ श्रम संस्कृति पार्कमा वृक्षारोपणको लागि बिरुवा आएको छ
उता उता माथि यता
छोटु
यसरी। ल
हाम्रो अनि त्यहाँ तपाईँलाई सिटिक्कै बन्यो भाइहरू साह्रै कामदारी हुनुहुन्छ, एकदमै सबैजना कामदारी नै हुनुहुन्छ। यो त के को बिरुवा हो सर? यो त के अरे उ जस्तै देखिन्छ त।
यो मेवा।
हजुर, मेवा।
मेवा ए के मेवा रे सरी, हाम्रो मेवा भन्न आएछ सरी। हजुर, यो के भन्छ सिमल।
मेवा होइन यो।
ए सिमल है, ए त्यही त सिमल जस्तै देखियो।
सिमल हो, सिमल हो यहाँ सरले भन्दै हुनुहुन्छ।
त्यो के अरे खाने तरुल हुन्छ नि त्यो खालको देखिन्छ।
फुल हजुर
तर यो त तरुल होइन नि, होइन?
सर
सिम्बल भनेको रुख क्या रुख?
फुल, हजुर फुल हो।
फुल हजुर।
एकदम सिमल एकदम राम्रो, धेरै आएको छ दर्शक यो सिमलको बिरुवा।
यस्तो छ है।
यो चाहिँ एकदमै राम्रो हुन्छ, पछि ठुलो हुन्छ।
यो सिमल नै हो होइन, सिमल, जमुना, त्यसै गरी एभोकाडो, विभिन्न जातको आएको रहेछ।
एकदमै एकदम ठुलो पनि हुन्छ नि धेरै जातको रहेछ। यो चाहिँ के रहेछ?
ल, बिरुवा पनि आएको छ र उहाँहरूसँग जानकारी पनि लियौँ। ल, यस्तो बनेको छ। अहिले म श्रमदान चौतारा नै आइपुगेको छु दर्शक महानुभाव। र आज चाहिँ विशेष गरी यो श्रमदान चौतारा हुँदै आरा धरान त्यहाँ लगाएको ग्याबिङ वाल बारे जानकारी दिएँ। अहिले सबैजना गइसक्नु भएको छ। यस्तो बनेको छ र छोटो मिठो जानकारी भयो आजको लागि। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।